रासपा र प्रमुख प्रतिपक्षको तर्फबाट जुन स्टोरी डेभलप गरेर सरकारलाई हिलो छ्याप्ने गरी सभामुखलाई, सरी, उपसभामुखको मसला उहाँहरूले बनाउनु भयो, यो दुःखद छ। यसले हामीलाई खुसी तुल्याएको छैन, तर यसको निरूपण भने हुनुपर्छ। यति मात्र विषय, आज भएको विषय यिनै हुन् र अनावश्यक ढङ्गले यसो मर्यादित संस्थालाई विवादित, हरेक दिन विवादित बनाउने गरी जान हुँदैन, हामी त्यो ठान्दछौँ र यसको बारेमा आवश्यक समयमा आवश्यक निरूपण होला। कमजोरी भएको कुरा सबैले स्वीकार गरेको छ, इभन स्वयं उपसभामुखजीले पनि स्वीकार गर्नुभएको छ। यो विषयलाई सबैले स्वीकार गरेको विषय हो भने अब कसरी जाने भन्ने कुरा हामी एउटा म्याच्योर ढङ्गले जान सक्छौँ भनेरै पनि गर्छौँ। कसैलाई लुकी छिपी हामी गर्दैनौँ, गर्ने पक्षमा छैनौँ। उही सामान्य पूर्व प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा बोल्ने क्रममा एक दिन भन्नुहुन्थ्यो, उहाँले कोही नेतामाथि इङ्गित गर्दै मुखमा यसो लगाएर तलबाट भन्नुहुन्थ्यो, उपसभामुखज्यूमा।